यो सुनेर विश्वास गर मण्डली भवनभित्र पाल्नुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, विशेष गरी हाम्रो पास्टर बुवा, गुरुआमा लगायत सम्पूर्ण साथीभाइहरू जतिजना यहाँ आउनुभएको छ, यहाँहरू सबैजनालाई न्यानो अभिवादन, जय मसीह अनि नमस्ते। यहाँहरूलाई स्वागत छ आजको वचनको समयमा। अनि हाम्रो आदरणीय गुरुआमा सञ्चालिकाज्यूले भन्नुभयो, ख्रिसमसको विषयमा, ख्रिसमस के हो भन्नको निम्ति चाहिँ आउँदै हुनुहुन्छ भनेर। अनि मैले ख्रिसमसको वचनको शीर्षकै यही छ, ख्रिसमस। अनि ख्रिसमस चाहिँ के हो भनेर एउटा प्रश्न उठ्न सक्छ। हामी धेरैजनालाई थाहा छ, तर पनि कतिजनालाई नहुन सक्छ। यस कारणले गर्दाखेरि मैले छोटकरीमा बताउन चाहन्छु ख्रिसमस के हो भन्ने कुरा चाहिँ। ख्रिसमस भनेको चाहिँ यही हो, जो प्रभु येशू ख्रीष्टको जन्मोत्सव, जसलाई चाहिँ परमप्रभु अथवा प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता र उद्धारकर्ता भनी स्वीकारेका छन्, अथवा परमप्रभुले दिनुभएको एकदमै अमूल्य गिफ्टलाई उहाँहरूले स्वीकार गर्नुभएको छ र उहाँहरूको खुसियालीमा सहभागी हुन चाहने व्यक्तिहरूले मनाउने गर्दछन्। अनि हामी पनि त्यही समुदायभित्र छौँ र ख्रिसमस मनाउनलाई हामी यहाँ भेला भएका छौँ। हामी धेरैजनाले प्रभुलाई चिनेका छौँ र प्रभु येशू ख्रीष्टलाई हाम्रो जीवनको मुक्तिदाता र उद्धारकर्ता भनी ग्रहण गरेका छौँ र कतिजनालाई चाहिँ थाहा छैन। यस कारणले गर्दाखेरि म आज छोटो छोटो रूपमा यहाँहरूलाई म ख्रिसमस के हो भनेर भन्न चाहन्छु। र ख्रिसमसको अर्थ चाहिँ सुसमाचार सबैको लागि, अर्थात् गोस्पेल फर अल, सबैको लागि सुसमाचार। अनि यो सुसमाचार चाहिँ के हो त? सुसमाचार चाहिँ यो हो, बाइबलमा लेखिएको छ यूहन्ना 3:16मा। त्यहाँ चाहिँ परमप्रभुले एउटा यस्तो बहुमूल्य गिफ्ट तपाईँ र हामीलाई दिनुभएको छ। सुसमाचार यो हो कि परमप्रभुले आज तपाईँ र हामी प्रत्येकको लागि एउटा अत्यन्तै बहुमूल्य गिफ्ट पठाउनु भएको छ। अनि आजभन्दा 2025 वर्ष अगाडि उहाँ आइसक्नु भएको हो। अनि धेरैजनाले अगाडिका दिनहरूमा उहाँलाई ग्रहण गरिसक्नु भएको छ, त्यो गिफ्टलाई लिइसक्नु भएको छ र कतिजना चाहिँ प्रोसेसमा हुनुहुन्छ, अनि लिन बाँकी छ, अनि बुझ्न बाँकी छ र बुझ्ने क्रममा हुनुहुन्छ। अनि त्यो गिफ्ट अथवा त्यो उपहार चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसद्वारा अनन्त जीवन परमप्रभुले तपाईँ र हामीलाई दिनुभएको गिफ्ट चाहिँ यो हो। अनि येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ त भन्ने प्रश्न तपाईँ र हामीलाई हुन सक्छ। र छोटकरीमा बाइबलले धेरै व्याख्या गर्छ, तर म आज यो उत्सवको दिनमा धेरै लामोमा जाँदिनँ र छोटकरीमा बताउनु पर्दाखेरि येशू ख्रीष्ट चाहिँ त्यो स्त्रीको सन्तान हुनुहुन्छ, जसले मानिसको जीवनमा मृत्यु ल्यायो, जसले मानिसको जीवनलाई अमिलो बनाइदियो, मानिसलाई मृत्युमा फसायो। त्यो मृत्युलाई, त्यो मृत्युको शिर कुल्चने व्यक्ति हुनुहुन्छ। उत्पत्ति 3:15मा लेखिएको छ, पहिला जब परमेश्वरले सबै कुराको सृष्टि गर्नुभयो अनि त्यसमा मानिस जातिलाई पनि सृष्टि गर्नुभयो अनि एउटा बगैँचामा फल लगाउनु भयो, सबै कुराहरू त्यहाँनिर एउटा जीवन र मृत्यु रोज्न पाउने एउटा अवसर पनि प्रभुले राख्नुभएको थियो। सबै कुरा ठिक थियो, तर दुष्टले सर्पको माध्यमबाट बहकाएर चाहिँ मानिसलाई परम प्रभुले अप्सनमा दिएको जीवन र मृत्युमा चाहिँ मृत्यु रोज्नलाई बाध्य गरायो। मानिसलाई, त्यो स्त्रीलाई उकास्यो र ऊ स्त्री लोभमा परेर उकासिन्, जसको कारणले गर्दाखेरि परमप्रभुमाथि विश्वास होइन, तर ती स्त्रीले शङ्का गर्न पुगिन् अनि शङ्का गरेको कारणले त्यो आज्ञा तोड्न पुगिन्, जसले गर्दाखेरि मानिस जातिमा मृत्यु आयो। मृत्युको बन्धनले मानिस जातिलाई समात्यो।
अनि यो मृत्युलाई अब जित्ने संसारमा अरू कुनै पनि शक्ति छैन, शक्ति थिएन। तर त्यही बेला नै परमेश्वरले भन्नुभयो कि त्यो सर्पको सन्तानको बीच र स्त्रीको सन्तानको बीचमा चाहिँ दुश्मनी हुनेछ र स्त्रीको सन्तानले चाहिँ तेरो शिर टेक्नेछ र तैँले चाहिँ त्यो स्त्रीको सन्तानको कुर्कुच्चा डस्नेछस्। भन्नुको मतलब मृत्युलाई, हाम्रो जीवनलाई, सम्पूर्ण मानिस जातिको जीवनलाई जुन कुराले मृत्युमा लिएको थियो, अनि त्यो मृत्युको शिर कुच्याएर मृत्युमाथि विजय हुने व्यक्ति येशू ख्रीष्ट हुनुहुन्छ। र दोस्रो चाहिँ परमप्रभु परमेश्वरको एउटा मात्र पुत्र हुनुहुन्छ, जुन चाहिँ यूहन्ना 3:16 लेखिएको छ। र उहाँ अर्थात् येशू ख्रीष्ट चाहिँ मुक्तिदाता, जसलाई क्राइस्ट अथवा मसीह पनि भनेर भनिन्छ। यो चाहिँ यो मानिसलाई उद्धार दिनको निम्ति, मुक्ति दिनको निम्ति जो चाहिँ अभिषेक गरिएको व्यक्ति हुनुहुन्छ, जसद्वारा चाहिँ मानिसहरूले मृत्युमाथि जीवन प्राप्त गर्दछ अनि मानिसहरूलाई जीवन दिन सक्ने व्यक्ति चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यस्तै गरेर कसरी चाहिँ येशू ख्रीष्टद्वारा चाहिँ परमप्रभुले तपाईँ र हामीलाई अनन्त जीवनको गिफ्ट दिँदै हुनुहुन्छ त? यो प्रश्न तपाईँ र हामीमा हुन सक्छ। अनि यो प्रश्नको उत्तर चाहिँ अनन्त जीवन अथवा इटर्नल लाइफ भनेको चाहिँ कहिले पनि नाश नहुने जीवन हो। तपाईँ र हामीसँग जो जीवन छ, यो जीवन चाहिँ एक दिन नाश भएर जानेछ। तर त्यो जीवनको कुरा गर्दैछु म, जुन जीवन चाहिँ कहिले पनि नष्ट हुँदैन। अनि त्यो जीवन चाहिँ कसरी येशू ख्रीष्टद्वारा हामी प्राप्त गर्न सक्छौँ त? अघि मैले भर्खरै पढे अनुसार पहिलो नम्बरमा हामीले भन्ने हो भने यो चाहिँ परम प्रभुको जो हाम्रो सृष्टिकर्ता हुनुहुन्छ येशू ख्रीष्टद्वारा तपाईँ र हामीलाई त्यो मृत्युबाट बचाउनको निम्ति चाहिँ, अनन्त मृत्युबाट जीवनमा ल्याउनको निम्ति चाहिँ तयारी गरिएको उहाँ व्यक्ति हुनुहुन्थ्यो, उत्पत्ति 3:15 अनुसार। अनि त्यही जुन व्यक्तिको अघि मैले कुरा गरेँ, त्यही व्यक्ति चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसले मृत्युको हातबाट, मृत्युको पन्जाबाट तपाईँ र हाम्रो जीवनलाई निकालेर ल्याउनुहुन्छ। अनि दोस्रो चाहिँ उहाँ आफैले भन्नुभएको छ, अनन्त जीवन चाहिँ अथवा बाटो, सत्य र जीवन चाहिँ म मात्र हुँ, अथवा म भन्दा बाहेक कोही पनि पिता कहाँ जान सक्दैनन्। अर्थात् त्यो जीवन हामीले प्राप्त गर्न सक्दैनौँ, त्यो चाहिँ येशू ख्रीष्टबाट मात्रै हुन सक्छ भनेर चाहिँ उहाँले यूहन्ना 14:6 पवित्र बाइबलमा लेखिएको छ। र त्यस्तै गरेर तेस्रोमा चाहिँ पावल, सन्त पावल भन्नुहुन्छ, उहाँ चाहिँ मृत्युलाई जितेर उठ्नु भएको एकजना मात्र व्यक्ति हुनुहुन्छ। अब फेरि मृत्युले उहाँलाई छुने छैन र मृत्युमाथि उहाँको राज्य हुने छैन, तर उहाँमाथि मृत्युको राज्य हुने छैन, तर मृत्युमाथि चाहिँ उहाँको राज्य हुनेछ। अनि त्यो व्यक्ति हुनुहुन्छ। यो चाहिँ रोमीको पुस्तक 6:9 लेखिएको छ। र त्यस्तै गरेर येशू ख्रीष्ट स्वयंले भन्नुभएको छ यूहन्ना 11:25-26 त्यहाँनिर हेर्नु भने I am the resurrection and life, पुनरुत्थान र जीवन चाहिँ म नै हुँ। अनि ममा विश्वास गर्ने व्यक्ति चाहिँ मर्यो भने पनि फेरि जीवित उठ्नेछ, जीवित हुनेछ। र जसले ममा जिउँछ र मलाई विश्वास गर्छ ऊ चाहिँ फेरि मर्नुपर्ने छैन। प्रभु येशू ख्रीष्ट स्वयंले यो कुरा भन्नुभएको छ पवित्र बाइबल शास्त्रभित्र यूहन्नाको पुस्तक 11:25 र 26। अनि यो कुरा गर्दै गर्नुभएको चाहिँ उहाँले त्यही अनन्त जीवनको कुरा हो। र 5 नम्बरमा उहाँ चाहिँ जसले उहाँमाथि विश्वास गर्छ अनि त्यसले चाहिँ अनन्त जीवन पाउनेछ भनेर उहाँ आफैले अघि पनि मैले उद्धृत गरेको यूहन्ना 3:16 भनिएको छ। त्यहाँनिर लेखिएको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो कि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन। संसारलाई यानि कि संसारका सबै समुदाय, मानव समुदायलाई, यानि कि तपाईँलाई अनि मलाई उहाँले यस्तो प्रेम गर्नुहुन्छ कि परमेश्वर पिताले एक मात्र पुत्र जो येशू ख्रीष्ट तपाईँ र हाम्रो निम्ति पठाउनु भयो, अनि उहाँद्वारा हामी जीवन प्राप्त गर्न सक्दछौँ, कहिले नाश नहुने जीवन। जुन कुरा दिनलाई त्यति सजिलो थिएन, उहाँले कलबारी क्रुसको दुःख पनि उठाउनु भएको छ। क्रुसमा टाँगेर आफ्नो जीवन हामीलाई उद्धार र मुक्ति दिनको निम्ति त्यो दुःख उठाउनु भएको छ। हामी झुन्डिनु पर्ने क्रुसमा उहाँ झुन्डिनु भएको छ र मृत्युमा गाडेर तेस्रो दिनमा अनन्त जीवन मृत्युमाथि विजय लिएर उहाँ आउनु भएको छ। यस कारणले गर्दाखेरि हामी चाहिँ उहाँलाई विश्वास गरिकन, अर्थात् येशू ख्रीष्टद्वारा चाहिँ अनन्त जीवनको उपहार चाहिँ तपाईँ र हामीलाई परमेश्वरले पठाउनु भएको छ। यो सुसमाचार हो। परमेश्वरको अनन्त जीवन, परमप्रभुले दिनुहुने अनन्त जीवन तपाईँ र हामीले यसरी प्राप्त गर्न सक्दछौँ। तर रमाइलो एउटा कुरा पनि छ कि जुन गिफ्ट तपाईँ र हामीलाई उहाँले दिनुभएको छ, पठाउनु भएको छ, त्यो गिफ्ट लिने या नलिने, तपाईँले लिनै पर्छ भन्ने छैन। तपाईँलाई अप्सन दिनुभएको छ। तपाईँले चाहनुभयो भने त्यो गिफ्टलाई ग्रहण गर्न सक्नुहुन्छ र येशू ख्रीष्टलाई मेरो मुक्तिदाता र उद्धारकर्ता भनेर तपाईँहरूले ग्रहण गर्न सक्नुहुन्छ र अनन्त जीवन तपाईँहरूले आफ्नो हातमा लिन सक्नुहुन्छ, अनन्त जीवनमा तपाईँ प्रवेश गर्न सक्नुहुन्छ। अनि यहाँ धेरैजनाले विश्वास गरेर हामी त्यहीँ गरिरहेका छौँ अनि यो खुसीमा हामी सबैजना रमाइरहेका छौँ। तर यदि रमाउनु नहुनेले अथवा उहाँलाई एक्सेप्ट नगर्नु भएका व्यक्तिहरूले, अनि यहाँहरूलाई पनि अप्सन छ। तपाईँहरूले उहाँलाई छान्नुभयो भने अनन्त जीवन प्राप्त गर्नुहुनेछ, छैन तपाईँबाट जानेछ। यो अप्सन केही समय 2-3 दिन अगाडिको एउटा सन्दर्भलाई मैले जोडेँ, 2-3 हप्ता अथवा 1 महिना आसपास, जे होस् तातो घटना। एकजना भतिजले, अप्सनको कुरा गरेको है मैले, एकजना भतिजले विदेशबाट आउँदाखेरि गिफ्ट लिएर आउनुभएछ। अनि मलाई सोध्नुभयो, "काका, मैले तपाईँको लागि चाहिँ चस्मा किनिदिने, विशेष चस्मा किनिदिने विचार गरेको थिएँ, तर त्यो कसो कसो प्राप्त हुन सकेन। तर एउटा अप्सन चाहिँ छ काकालाई, एउटा यहाँ राम्रो क्याप छ, क्याप मनपर्छ भने क्याप राख्न पनि सक्नुहुन्छ, नभए अर्को अप्सन पनि छ" भनेर भन्नुभयो। अनि मैले भनेँ, "ठिक छ, अब यति लामो केस भएको मान्छे, क्याप त म लाउँदिनँ, अनि प्रायः लाउँदै लाउँदिनँ, बाटोमा बाइकमा हिँड्दाखेरि क्याप लाउने कुरा भएन, अरू बेला खासै लाउँदै लाइँदैन, होइन? अनि क्याप त म खासै लाउँदिनँ हौ भतिज" भनेर भनेँ। "क्याप त राम्रै हो काका" भनेर भन्यो। "ल ठिक छ" भनेँ। अनि पछाडि त्यसको अप्सनमा मैले अर्को गिफ्ट प्राप्त गरेँ। अनि निश्चित रकम, त्यो गिफ्ट नलिँदा चाहिँ निश्चित रकम, होइन, ल्याउनु भएको रहेछ। अनि त्यो रकम लिएँ मैले र फुटसल जुत्ता किनेँ र जुत्ता मैले लगाएँ अनि खुसी भएँ। अनि पछि थाहा भयो, पछि भन्नुभयो, "काका, यो क्याप त हेर्दा मात्रै यस्तो नि, यो क्याप त 7000को हो नि" भन्दै हुनुहुन्थ्यो, होइन? अनि मैले चाहिँ 4000सम्मको उपहार प्राप्त गरेँ, होइन? तर म खुसी। मैले भन्न खोजेको कुरा चाहिँ के हो यहाँनिर भने चाहिँ, कहिलेकाहीँ तपाईँ र हामीलाई आएको गिफ्टलाई हामीले महत्त्व दिँदैनौँ। अनि यो त थोरै मैले लिएको भन्दा झन्डै डबल मात्रै महँगो रहेछ, होइन? तर परमप्रभुले चाहिँ तपाईँ र हामीलाई यति महँगो गिफ्ट दिनुभएको छ, यति ओरिजिनल गिफ्ट दिनुभएको छ, त्यो संसारमा कुनै पनि व्यक्तिले कुनै पनि धन सम्पत्तिबाट किन्न नसकिने, कुनै पनि शक्तिबाट प्राप्त नहुने कुरा, त्यस्तो गिफ्ट तपाईँ र हामीलाई दिनुभएको छ। अनि धेरैचोटि चाहिँ हामी यो गिफ्टको महत्त्व नबुझेर हामी पञ्चायत मलाई चाहिँदैन भन्ने गर्छौँ। अनि फलस्वरूप के हुन्छ? त्यो क्याप चाहिँ मैले पाइनँ, अनि त्यो क्याप चाहिँ हाम्रो आदरणीय सूर्य दाइले प्राप्त गर्नुभयो। चट्ट लाएर हिँड्छ, एकदम सुहाउँछ। मैले भन्न खोजेको के कुरा हो भने, परमप्रभुले तपाईँ र हामी सबैको लागि अत्यन्तै बहुमूल्य गिफ्ट दिनुभएको छ, जो येशू ख्रीष्ट हुनुहुन्छ र उहाँद्वारा अनन्त जीवन, कहिले नाश नहुने जीवन। अनि आज तपाईँ र हामीलाई त्यो जीवन, त्यो गिफ्ट ग्रहण गर्ने कि नगर्ने भन्ने एउटा प्रश्न चाहिँ तपाईँ र हाम्रो खुसीमा उहाँले छोड्न चाहनुहुन्छ। र उहाँ चाहनुहुन्छ तपाईँले यो जीवन ग्रहण गर्नुभएको। र म चाहन्छु तपाईँहरूले कुनै पनि ढिलो नगरी यदि यो गिफ्टलाई ग्रहण गर्नुभएको छैन भने तपाईँहरूले ग्रहण गर्नुहोस्। त्यो गिफ्टलाई, परमप्रभुले दिनुभएको गिफ्टलाई ग्रहण गर्नुहोस् र अनन्त जीवनलाई आफ्नो हातमा लिनुहोस्। म यही भन्न चाहन्छु। र सँगसँगै म अरू धेरै बोल्न चाहदिनँ, किनभने आजको दिन भनेको चाहिँ खुसियाली मनाउने दिन हो। परमप्रभुले हामीलाई यति धेरै प्रेम गर्नुहुन्छ र उहाँले एकमात्र पुत्र, अघि मैले भनिहालेँ, जो दिनुभयो येशू ख्रीष्ट, जसले आफूलाई मृत्युमा लगाएर मृत्युमाथि विजय भएर त्यो अनन्त जीवन दिनुभएको छ। तपाईँ र हामीसँग उहाँ आउनुभएको छ। अनि यो मत्ती 1:21 अनुसार हो भने चाहिँ उहाँ इम्मानुएल हुनुहुन्छ। इम्मानुएल जसको अर्थ चाहिँ परमप्रभु हामीसँग हुनुहुन्छ। जब उहाँ आउनुभयो, आउनु भइसकेपछि चाहिँ परमप्रभु तपाईँ र हामीसँग हुनुहुन्छ। अनि आज तपाईँ र हामीसँग उहाँ हुनुहुन्छ। आमेन। अनि यो खुसियालीमा जब स्वर्गदूतहरूले पनि गोठालालाई सुसमाचार सुनाउँदै थिए, अनि आज चाहिँ तिमीहरूको निम्ति बडो सुसमाचारको आनन्दको खबर छ, त्यो चाहिँ सबै मानिसहरूको लागि हो। अनि त्यो चाहिँ आज दाउदको सहरमा मुक्तिदाताको जन्म भएको छ, जो येशू ख्रीष्ट हुनुहुन्छ भनेर भन्नुभयो। त्यस पछाडि स्वर्गीय दूतहरू देखा परेर स्वर्गमा परमप्रभुलाई महिमा र जोसँग उहाँ हुनुहुन्छ ती मानिसहरूलाई शान्ति भनेर स्वर्गदूतहरूले उहाँको प्रशंसा र आदर महिमा गाएका थिए। र त्यस्तै गरेर जब उहाँ चाहिँ जन्मनुभयो भन्ने सन्देश चाहिँ ज्योतिषीहरूले प्राप्त गरेर उहाँलाई भेटे, अनि उहाँलाई भेटिसकेपछि आफ्नो कन्तुरहरू खोलेर ती ज्योतिषीहरूले पनि उहाँलाई चाहिँ बहुमूल्य कुराहरू दिएर, मुर्राहरू, विभिन्न सुगन्धित धूपहरू दिएर, बहुमूल्य कुराहरू दिएर उहाँको आराधना गरेका थिए। अनि गोठालाहरू जब हेर्न गए त्यो मेसेज पाइसके पछाडि, अनि त्यो कुरा भेटिसकेपछि उनीहरूले पनि त्यही कुराहरू गरेका थिए। अनि आजको दिन तपाईँ र हाम्रो दिन पनि यो हो, अनि यो समय पनि यो हो कि परमप्रभुलाई हामी भेट्ने समय हो यो, परमप्रभुमा हामी रमाउने समय हो यो। स्वर्गदूतले जस्तै परमप्रभुमा हामी आनन्दित भएर उहाँलाई महिमा दिने समय हो यो। परमप्रभुलाई उचाल्ने समय हो, उहाँमा रमाउने समय हो, उहाँलाई ग्रहण गर्ने समय हो। हाम्रो अरू कुरा दिन नसके पनि हाम्रो यो हृदय उहाँलाई दिएर, हाम्रो जीवन उहाँलाई दिएर उहाँको महिमा गर्ने समय हो। यस कारणले गर्दाखेरि फेरि पनि म यहाँहरू सबैजनालाई यो वचनलाई यहाँभन्दा उता नलगी परमप्रभुले यहाँहरू सबैजनालाई यो ख्रिसमसको अवसरमा आनन्द, उत्साह र एउटा आशाको जीवन यहाँहरू प्रत्येकजनालाई दिनुभएको भन्दै शुभकामना पनि व्यक्त गर्न चाहन्छु र 2026, नयाँ वर्ष 2026को पनि शुभकामना भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। God bless you all. Merry Christmas अनि ह्याप्पी न्यू इयर 2000।